दर्शक महानुभावहरू, सबैले रुचाएकी तनहुकी दृष्टिविहीन बैनी मन्दिरालाई मिल्यो सङ्गीत सिक्ने यति ठुलो अवसर।
रे ग म प ध।
सा रे ग म प ध।
सा रे ग म प ध नि।
सा रे ग म प ध नि। न्याउली चरी बनाइमा रोइरहने, बनाइमा रोइरहने, मैले त परेली धोइरहने, पोखराको सेती दोभान। हृदयमा घाम कहिले लागेन, पिरै पिरमा बित्यो जोबान।
यति बेला म जेई म्युजिक एकाडेमी जुन चाहिँ यो पोखराको फुलबारीमा रहेको छ, म यति बेला यो ठाउँसम्म आइपुगेको छु। यो जेई म्युजिक एकाडेमी नेपालकै चर्चित दिग्गज सर्जक रामभक्त जोजीज्यू र उहाँको श्रीमती इतु जोजीज्यूको हो। खुसीको कुरा के छ भने बहिनीले अब छिटै सङ्गीत क्लास पनि जोइन गर्दै हुनुहुन्छ र आज बहिनी सङ्गीत क्लासमा पनि आइपुग्नु भएको छ। र मनकारी जो व्यक्ति रामभक्त जोजीज्यू र इतु जोजीज्यू, जसले नेपाली गीत सङ्गीत क्षेत्रको लागि ठुलो योगदान दिनुभएको छ, उहाँहरूले बहिनीलाई सङ्गीत सिकाउँछौँ, हामी बहिनीलाई सङ्गीत सिकाएर सहयोग गर्छौँ, हामीले कुनै पनि शुल्क लिँदैनौँ भन्ने कुराकानी गर्नुभयो र त्यो कुरा सुन्दै गर्दाखेरि हामी एकदमै खुसी पनि भयौँ। र आज हामी बहिनीलाई लिएर रामभक्त जोजीज्यू उहाँकोमा भेट्नको लागि जाँदैछौँ र यो चाहिँ उहाँको सङ्गीत सिकाउने शिक्षालय हो। हामी त्यसतर्फ लाग्दैछौँ। बहिनीको पनि चाहना होइन, सोच सङ्गीत सिक्ने र अझै विशेष तरिकाले सङ्गीत क्षेत्रमा लाग्ने तपाईँको जुन चाहना थियो त्यो चाहना आज पुरा पनि हुँदैछ। पोखरा हामी आइपुगिसकेका छौँ र पोखरामै बसेर अब सङ्गीत सिक्ने मौका पनि तपाईँले पाउने हुनुहुन्छ। कतिको खुसी लागिरहेछ बहिनी?
धेरै खुसी लागिरहेछ।
गाउँतिर जानुभयो, रमाइलो भयो गाउँतिर?
हजुर, एकदम रमाइलो।
तपाईँको गुरु को हुनुहुन्छ भनेर म तपाईँलाई के कुराहरू त भनेको थिएँ। मैले भन्दै गर्दाखेरि तपाईँले जुन कुरा सुन्नुभयो त्यति बेला अझै खुसी लाग्यो होला है उहाँको बारेमा, तपाईँको गुरुको बारेमा सुन्दै गर्दाखेरि लाग्यो कि लागेन?
हजुर, धेरै धेरै खुसी लाग्यो।
फाइनली हामी यति बेला बहिनीले सङ्गीत सिक्ने जुन क्लास छ क्लासभित्र आइपुगिसकेका छौँ र मैले देखिसकेको छु आदरणीय व्यक्तित्व, आदरणीय दाई, नेपाली गीत सङ्गीत क्षेत्रका एक दिग्गज सर्जक भन्न चाहन्छु म, गायक सङ्गीतकार रामभक्त जोजीज्यू, जो मेरो आदरणीय दाई पनि हुनुहुन्छ। र दाईलाई मैले देखिसकेको छु। दाई नमस्कार, आराम हुनुहुन्छ दाई?
नमस्ते। आराम।
हामी त आइपुग्यौँ नि,
ए ल, स्वागत छ यहाँलाई एकाडेमीमा। नमस्ते।
बहिनीलाई लिएर आयौँ, त्यस पछाडि बहिनीको दिदी पनि आउनु भएको छ।
ए नमस्ते।
धेरै वर्ष पछाडि फेरि भेटघाट भएको छ, त्यो पनि एकदमै खुसीको कुरा हो। अझै आज बहिनीलाई लिएर तपाईँको यो शिक्षालयसम्म आउन पाउँदाखेरि म फेरि पनि यसमा पनि खुसी भएको छु। बहिनीको चाहना गायिका बन्ने, के कति बुझ्नु भएको छ बहिनीको बारेमा? गायिका बन्ने चाहना, तर त्यो चाहना पुरा नभएको। अनि त्यस पछाडि म तनहुँसम्म पुगेर, उहाँको घरसम्म पुगेर काठमाडौँसम्म लगेर उहाँलाई चाहिँ गायिका बनाएको होइन। अहिले थुप्रै गीतहरू बहिनीका रेकर्ड पनि भइसकेका छन् र बहिनीले अब यो सङ्गीत क्षेत्रमा टिक्नको लागि होइन अलिकति कालजयी भइराख्नको लागि, सधैँभरि टिकिराख्नको लागि त सङ्गीत सिक्नुपर्ने जरुरी पक्कै पनि छ। त्यो बहिनीलाई पनि आभास भएको कुरा हो र मलाई पनि आभास भएको कुरा हो। त्यो भएर पनि तपाईँसँग भेटघाट भयो र तपाईँसँग कुराकानी गर्दाखेरि पनि एकदमै पोजिटिभ कुराकानी गरिदिनु भयो दाइले पनि। हुन्छ बहिनीलाई लिएर आउनुहोस्, म सकेको सहयोग गर्छु बहिनीको लागि, के गर्न सक्छु मैले त्यो म गर्छु भन्नुभएको थियो। एकदमै खुसी लाग्यो दाइ। त्यो जुन दिन तपाईँले भन्नुभएको थियो नि, मैले आफ्नो कुरा राखेको थिएँ, तपाईँले म सहयोग गर्छु बहिनीलाई सङ्गीत सिक्नको लागि भनेर भन्नुभएको थियो।
हजुर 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 हजुर।
त्यसको लागि चाहिँ अब फोनबाट पनि मैले तपाईँलाई धन्यवाद दिएँ, अहिले प्रत्यक्ष पनि धन्यवाद दिन्छु दाइ हजुरलाई।
धन्यवाद तपाईँलाई। यहाँ थुप्रै विद्यार्थीहरू सिक्न आउँछन् र विद्यार्थीहरू धेरै प्रकारका हुन्छन्। अब विद्यार्थीहरू पनि कसमा सुरै लाग्दैन होइन, कसमा एकदम प्रकृतिले दिएको सुर हुन्छ र हाम्रोमा सानो सानोदेखि लिएर ठुल्ठुलो भनौँ न सिक्ने विद्यार्थीहरू हुनुहुन्छ।
हजुर हो,
र अझ मैले देख्दाखेरि त ठुलोभन्दा नि अझ सानो सानोमा अहिले मैले प्रतिभा देखेको छु गाउने, होइन, सुरहरू लाग्ने। ठुलोमा नभएको होइन, त्यो हुन्छ, तर सिक्दाखेरि सानोमैबाट सिकेको राम्रो हुन्छ। र अर्को कुरो भनेको सङ्गीत भनेको सागर हो। यो हामी पनि सिकिरहेका छौँ। यो सङ्गीत भनेको कोही सिकेर पारङ्गत चाहिँ हुँदैन। र तपाईँले कुरा गर्नुभयो बहिनी, मैले देखिरहेको थिएँ होइन, तपाईँले अब युट्युबहरूमा टिकटकहरूमा बहिनीको गीत एकदमै भाइरल छ र बहिनीलाई भगवान्ले पनि स्वर दिएको छ।
हजुर
अनि कहिलेकाहीँ सम्झिन्छु बहिनीले त सिक्नुपर्छ र जस्तो लाग्छ होइन र, त्यो पनि फिल हुन्छ, बहिनी त राम्रै गाउनुहुन्छ।
हो नि, हजुर
तर गीत गाउँदाखेरि अब यो कुन ताल छ, कुन सुर छ होइन, र यो कुनमा आधारित छ, भनौँ न एउटा लय, एउटा तपाईँले गाइसकेपछि पनि ज्ञान भएर गाउनु र ज्ञान नभइकन गाउनु अलिकति अन्तर हुन्छ। सिक्यो भने अझै राम्रो हुन्छ, सुनमा सुगन्ध हुन्छ। तर हामीले जति सिकेछौँ, जति ज्ञान छ, हामीले त्यति नै बाँड्ने हो, त्योभन्दा बढी हामीले दिन सक्दैनौँ।
हजुर
र त्यसमा लिन सक्ने नसक्ने भनेको विद्यार्थीको हातको कुरो हो, उहाँको मेहनतमा भर पर्ने कुरो हो, उहाँको कति कन्टिन्युटी हुन्छ होइन।
हो
बहिनीमा एकदम राम्रो देखेको छु, प्रतिभा छ होइन, तर उहाँलाई एउटा गाइड गर्ने, तपाईँले नै गाइड गरिरहनु भएको छ एउटा कुरा हिसाबले तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि अर्को कुरो भनेको तपाईँले मलाई पहिलेदेखि नै एउटा आत्मीयता हिसाबले तपाईँले मलाई सम्झिनु भयो, बहिनीले सिक्न चाहनुहुन्छ भन्नुभयो, म खुसी लाग्यो।
हो।
किनभने उहाँ जस्तो बहिनीले मेरो जेई म्युजिक एकाडेमी फुलबारीबाट सिक्यो भने हाम्रो पनि इज्जत रहन्छ, उहाँले के गर्नुभयो भने हाम्रो पनि एउटा नाम रहन्छ, इज्जत रहन्छ। त्यो भएर म एकदमै खुसी छु। उहाँलाई हामी सकेको सिकाएर र सकेको सहयोग गर्न चाहन्छौँ र यही नै भन्न चाहन्छु। र उहाँसँग हामीले कुनै किसिमको अब हामी शुल्क लिएर चाहिँ गर्दैनौँ, उहाँलाई फ्री नै उहाँलाई सिकाउन चाहन्छौँ। त्यो नै हाम्रो अहोभाग्य हो। बहिनीले गीतबाट सुरु गर्नुहोस्, गीतबाट आवाज चेक गर्नलाई हजुर उहाँले गाउनुहुन्छ।
पहिला सुरुमा चाहिँ गीत आवाज तपाईँले चेक गर्नुहुन्छ। ए ल ल बहिनी ल, अब दाइले आवाज चेक गर्ने अरे हजुरको आवाज होइन।
न्याउली चरी बनाइमा रोइरहने, बनाइमा रोइरहने, मैले त परेली धोइरहने, पोखराको सेती दोभान, हृदयमा घाम कहिले लागेन, पिरै पिरमा बित्यो जोबान। मनमा कुनै सपना बुन्दिन, सपना बुन्दिन, पासो लाउँछु घाँटीमा कुन्दिन, पोखराको सेती दोभान, हृदयमा घाम कहिले लागेन, पिरै पिरमा बित्यो जमाना, हृदयमा घाम कहिले लागेन, पिरै पिरमा बित्यो जमाना।
बहिनीले राम्रो गाउनुभयो। यो स्केल चाहिँ जी हो अहिले त्यो गाउनु भएको चाहिँ। ताल चाहिँ ख्याम्टा, ख्याम्टा भनेको बिट 6/8, 1 2 3 4 5 6 1 2 3, यो ख्याम्टा बिट हो। र आवाज तपाईँको अब हामीले यो कस्तो हुन्छ भन्दाखेरि अलिकति स्वर चाहिँ हजुरले त्यो क्लासिकल सिक्यो भने अझ राम्रो हुन्छ। हजुरको फोल्क टाइपमा गइरहेको छ होइन स्वरहरू। तपाईँले क्लासिकलमा जाँदाखेरि तपाईँको बिचको जस्तै यो हामीले जीलाई सा मानेर गर्छौँ। जीलाई तपाईँले जुन गाउनुभयो नि अहिले, त्यसलाई अब हजुरको स्वर चाहिँ कतिको लामो तान्न सकिन्छ, सिधा तान्ने है त। उहाँहरूले हातमा यसो छामेर पढ्नुहुन्छ के, त्यो के भन्छ त्यसलाई ब्रेल लिपि, ब्रेल लिपि भन्छ होइन,
ब्रेन लिपि।
हजुर हजुर।
हो त्यो पढ्नु भएको है तपाईँले है। त्यो चाहिँ मैले भनेको कुरा हजुर लेख्नु पऱ्यो कि, त्यसमा लेख्ने कुरा छ नि होला नि होइन, छ होइन? त्यो छ भने त्यो पनि साथमा आउनु पऱ्यो, ल्याउनु पऱ्यो। र अर्को कुरो भनेको हामीले तपाईँसँग मोबाइलमा मैले पढाएकोहरू तपाईँले मोबाइलमा रेकर्ड गर्ने अनि त्यसैलाई सुनेको आधारमा तपाईँले त्यो गर्नुपर्ने हुन्छ। उहाँलाई के भन्छ, एउटा लेखिदिने मान्छे पनि चाहिन्छ कि, भनिदिने मान्छे चाहिन्छ होइन, घरमा गाइड गर्ने हुनुपर्छ। त्यसो भयो भने सजिलो हुन्छ।
उहाँले जे भन्नु थियो।
जानुहोस् अ गर्नु। अब जति लामो तान्न सकिन्छ नि त्यो तान्ने है। अ पछि यसलाई 5 मिनट गर्छौँ। अनि आ गर्दाखेरि तिनवटा औँला मुख खोल्नुपर्छ है, तिनवटा औँला यहाँ पछाडेर नाप्ने हो त्यो। आ तान्नुहोस्। आ है, आकारमा हामीले यो नापेर तपाईँले चाहिँ के गर्नुपर्छ, आकार खोल्दा हुन्छ कि या आ यस्तो हुनुपर्छ है। आ स्वर चाहिँ सिधा हुनुपर्छ। सारे सारे गर्नु,
सा रे
ठिक छ। सारे गा
सा रे गा
सारे गा म
सा रे गा म
सारे गा म प
सा रे गा म प
सारे गा म प ध
सा रे गा म प ध
सारे गा म प ध नि।
सा रे गा म प ध नि।
रामभक्त जोजीज्यू दाईलाई धेरैले चिन्नु पनि हुन्न होला, तर उहाँका गीतहरू तपाईँले धेरै सुन्नु पनि भएको छ। दाईलाई मैले एउटा गीत गाउन लगाउँछु होइन, त्यो गीत दाईले गाइसके पछाडि पक्कै पनि तपाईँहरूले भन्नुहुन्छ दाईको आवाज, दाईको गीत त हामीले एकदमै सुनेका पनि थियौँ।
उडेर जुन सुन्छु भन्थे, तर आज पिंजडाको चरी भाछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन।
आहा, एकदमै मिठो गीत दाई, यो गीत धेरै वर्ष पहिला हामीले सुनेका थियौँ होइन, र जहिले सुन्दाखेरि पनि यो गीत एकदम मजा लाग्छ, दिँदै दित मर्दैन कि यो गीत सुन्दै गर्दाखेरि।
हजुर, आनन्द आउँछ, आनन्द आउँछ। हजुर,
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब केही दिन अगाडि मात्रै हजुरको गीत सार्वजनिक भएको छ, सिसा रहेछ जिन्दगी, जुन गीतले नेपाली जनमानसको मन पनि जित्न सफल भएको छ।
जिन्दगी।
छोटो समयमा युट्युबमा पनि राम्रो एउटा भ्युज कलेक्सन गर्न सफल भएको छ। 91,000 यसको भ्युज अहिले हामीले बोलिरहँदा छ भने हेर्ने क्रम, सुन्ने क्रम एकदमै जारी पनि रहेको छ।
हजुर
म एकदम कार्यक्रमको अन्तिममा पनि छु दाइ।
हजुर।
त्यो नयाँ गीत जुन तपाईँको अहिले भर्खरै मात्र विमोचन गर्नुभयो।
यस गीतका रचनाकार तेज श्रेष्ठ अन्जान हुनुहुन्छ, उहाँ काठमाडौँमा बस्नुहुन्छ।
ए हजुर,
सङ्गीत र स्वर चाहिँ मेरो आफ्नै थियो र एरेन्ज चाहिँ हाम्रो सञ्जीव पल भाइले गरेको हो र रेकर्डिङ चाहिँ हाम्रो स्टुडियो जे स्टुडियोमा यहीँ नै गरेको हो।
ए जेईमा गर्नुभएको।
हजुर, यहीँ मिक्सिङ, रेकर्डिङ, एरेन्ज सबै यहीँ गरेको हो र स्टुडियो पनि हाम्रो यहीँ छ, जे म्युजिक एकाडेमी यही फ्लोरमै छ।
ए हजुर,
हाम्रो जे म्युजिक सप पनि छ र स्टुडियो पनि छ र सबै कुरो एकमुष्ट रूपमा म्युजिक भिडियो बनाउनु पऱ्यो भने यहीँ नै छ, सम्पूर्ण कुरो यहीँ छ होइन।
ए हजुर, ए ए हजुर
हाम्रो एउटा टिम छ त्यसले कार्य गरेको।
हजुर।
र म यो गीत गाउनु क्रममा अलिकति हाई छ तर अलिकति मिलाएर सुनिदिनु होला। सिसा रहेछ जिन्दगी फुटेपछि थाहा भयो, श्राप रहेछ प्यार पनि छुटेपछि थाहा भो। सिसा रहेछ जिन्दगी फुटेपछि थाहा भयो, श्राप रहेछ प्यार पनि छुटेपछि थाहा भो। सिसा रहेछ जिन्दगी।
यति ठुलो अग्रज होइन, दिग्गज कलाकारसँग तपाईँले होइन, एउटा सर्जकसँग तपाईँले सङ्गीत सिक्ने एउटा अवसर पाउनु भएको छ। दाइलाई के भन्नुहुन्छ तपाईँ अगाडि हुनुहुन्छ दाइ?
दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको गीतहरू मैले सुनेको थिएँ पहिल्यै, तर गीत त सुनेको तर एक्ज्याक्ट उहाँ नै हो भन्ने चाहिँ थाहा थिएन होइन। उडेर जुन सुन्छु भन्थे भन्ने चाहिँ मैले एकदम सुनेको गीत हो, मलाई एकदम धेरै मनपर्ने गीत पनि हो।
हजुर
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दाइसँग जोडिने मौका मिल्यो, अझै धेरै कुराहरू सिक्ने इच्छा छ, अब त्यो पनि अब बिस्तारै अब सिक्दै जाउँला होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, अहिले म पनि तपाईँहरूसँग छुट्टिन्छु। दाइसँग भेट भयो, धेरै वर्ष पछाडि हाम्रो यो भेट हो होइन, यो अविस्मरणीय पनि बन्यो।
हजुर हजुर
बहिनीलाई यहाँ तपाईँकै छत्र छायामा ल्याएर राख्न पाएँ मैले होइन। बहिनी तपाईँकै इन्स्टिट्युटमा आउनुहुन्छ पढ्नको लागि होइन, त्यो बहिनीको लागि अब आगामी भविष्य पनि उज्जवल हुनेछ भन्ने कुरामा एकदमै विश्वस्त छु म पनि।
हजुर हजुर
एकदमै खुसी लाग्यो दाइ। म कार्यक्रमको एकदमै अन्तिममा छु।
हजुर
अब धेरैले हेर्नुहुन्छ तपाईँलाई होइन, बहिनीलाई त मन पराउने धेरै हुनुहुन्छ नेपालमा।
हजुर
आज बहिनी यो ठाउँमा आउँदै गर्दाखेरि यो ठाउँमा आइपुग्नको लागि ठुलो योगदान चाहिँ आदरणीय दर्शकहरूको भगवान्कै हुन् होइन, किनभने उहाँहरू हुनुहुन्थेन भने यो उपलब्धि पक्कै पनि हुन्थेन है।
हजुर हो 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 हजुर
तपाईँको नयाँ गीत पनि भर्खरै तपाईँले सार्वजनिक गर्नुभयो होइन, र तपाईँ त्यति धेरै मिडियामा पनि आउनुहुन्न होइन, धेरैले सुन्न पनि खोज्नु भएको छ होला नि तपाईँको आवाज के भन्नुहुन्छ होला भन्ने पनि लाग्न सक्छ।
हजुर हजुर।
के भन्नुहुन्छ? धेरैले हेर्दै हुनुहुन्छ तपाईँको शुभचिन्तकहरू, तपाईँको फ्यानहरूले पनि हेर्दै हुनुहुन्छ यो कार्यक्रम, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो आधुनिक गीतलाई पनि यहाँले माया गरिदिनु होला। आधुनिक सुगम सङ्गीत भनेको एउटा यस्तो चिज हो जो सदैव सदाबहार रूपमा रहिरहन्छ। चड्किलो गीतहरू भनेको एकैछिन आउँछन् हराउँछन् जान्छ, त्यस्तो गीतलाई भन्दा पनि हाम्रो गीतहरूलाई सुनिदिनु होला, आधुनिक सुगम सङ्गीतहरूलाई होइन। यो जुन सङ्गीत जहाँ सङ्गीत भेट्नुहुन्छ, शब्द होइन सङ्गीत भेट्नुहुन्छ। जस्तै मेरो उडेर जुन भन्ने 55 सालमा रेकर्ड गरे पनि अहिलेसम्म नि यहाँ श्रोता दर्शकले मन पराइरहनु भएको छ। त्यसै गरेर केबर मागी फर्क्यो भन तिमीले पुज्ने देउतासित, दुनियाँलाई नभने नि भन्नुहुन्छ एउटासित। त्यो गीत मैले 2060 सालमा रेकर्ड गरेको, त्यो गीत पनि यहाँले अहिले पनि मन पराइरहनु भएको छ, त्यो हराएको छैन। अब अलिकति चड्किलो भनेको मायालाई ढाका पछ्यौरी भन्ने गीत राजन राज शिवकोटीजीको सङ्गीतमा उमेश सिकेको शब्द, त्यो पनि श्रोता दर्शकले मन पराइरहनु भएको छ है। मेरो थुप्रै गीत छन्, 300 वटा भन्दा बढी गीत छन्, तर पनि सेलेक्टेड एक दुईवटा मान्छेले रुचाएको, अब कतिलाई कुन चाहिँ गीत मनपर्छ भन्ने कुरो थाहा हुँदैन। हामी गाउँदा धेरै पस्किन्छ श्रोताहरूलाई, तर कुन मनपर्छ भन्ने कुरो चाहिँ थाहा हुँदैन। त्यो भएको हुनाले मैले केबर मागीमा चाहिँ यत्तिकै चल्छ भनेर मैले सोचेको पनि थिएन। त्यो बेला अडियोको जमाना थियो है, त्यो गीत एक नम्बरमा राखियो होइन। एक नम्बर राख्दा मैले गीत चल्ला र भनेर सोचिरहेको थिएँ कि, तर अकस्मात चल्दियो। कतिपय हामीलाई मनपरेको गीतहरू नचल्न सक्छ होइन, श्रोता दर्शकको चोइस हो त्यो कुरा। र तपाईँहरूले यस्तो गीतहरूलाई मन पराइदिनु होला। अब मेरो नयाँ गीत आएको छ, सिसा रहेछ जिन्दगी। यहाँले युट्युबमा खोजी खोजी तपाईँले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, त्यसलाई सेयर गर्नुहोला र यहाँको राम्रो कमेन्ट पाउनेछु भन्ने मैले आशा लिएको छु। धन्यवाद।
हुन्छ दाइ, अहिले छुट्टिन्छु।
र अर्को कुरो पनि हाम्रो पारसजीलाई, पारसजी काठमाडौँदेखि पोखरा आएर मलाई सम्झिनु भयो, यसको लागि म तपाईँप्रति पनि आभारी छु, यहाँको च्यानलप्रति पनि एकदम आभारी छु र बहिनी उहाँ त्यति टाढाबाट आउनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हुन्छ दाइ, अहिले म छुट्टिन्छु तपाईँसँग।
हस्, thank you, नमस्ते।
हस्, नमस्कार।